जय मसीह, यहाँहरूलाई सुसमाचार टिभीमा फेरि एकचोटि हार्दिक स्वागत गर्न चाहन्छु। आज तपाईँहरूको समक्ष हामीले भेरी इन्ट्रेस्टिङ सब्जेक्ट लिएर आएको छु। तपाईँले समाचारमा देख्नुहुन्छ कि हरेक दिन इजरायल जुनको राजधानी जेरुसलेममा जुन कुनै पनि न्युजको जुन सेन्ट्रल फोकल पोइन्ट हरेक दिन इजरायल अनि इरान अनि अन्य खाडी देशहरूको विरुद्ध भएको लडाइँ हामीले देखिरहेका छौँ। किन त यरूशलेम अथवा इजरायलको राजधानी यस्तो इम्पोर्टेन्ट फोकल पोइन्ट भयो भन्दाखेरि नि, यदि हामीले बाइबलमा हेऱ्यो भने चाहिँ यरूशलेम चाहिँ के छ भन्दाखेरि स्वर्गको एउटा द्वार भनेको छ। र अनि बाइबलमा के प्रोफेसाइज गरेको छ भन्दाखेरि प्रभु येशू ख्रीष्टको आगमनपछि चाहिँ जेरुसलेम चाहिँ यो पुरा पृथ्वीको राजधानी हुनेछ भनेर प्रोफेसाइ गरिएको छ। अब यसको लागि हामी केही वचनहरू हेर्नेछौँ। यसो भनेको छ, सर्वप्रथम हामी यरूशलेमको हिस्ट्रीको बारेमा बुझ्नेछौँ। यरूशलेमको हिस्ट्री चाहिँ हामीले हेऱ्यौँ भने करिब 5000 वर्ष अगाडिदेखि चाहिँ यो सिटीको नाम चाहिँ सर्वप्रथम चाहिँ इजिप्टको हिस्ट्रीमा लेखिएको छ र 5000 वर्ष अगाडि चाहिँ यरूशलेमलाई चाहिँ युरासालिम अथवा रुसालिमम भनेर भनिन्थ्यो। र अनि बाइबलमा हामीले हेऱ्यौँ भने चाहिँ अब्राहमको पालामा जेनेसिस 14:18 वचनमा चाहिँ जुन बेलामा सालेमका राजा भनेको छ, त्यो चाहिँ यरूशलेमको राजा मल्कीसेदेकले चाहिँ दाखमद्य र रोटी लिएर आएको थियो र अनि अब्राहमलाई दिएको र अनि अब्राहमलाई मल्कीसेदेक राजा होइन, सर्वोच्च परमेश्वरको राजाले चाहिँ आशिष दिएको चाहिँ हामी वचन पढ्नेछौँ। यसो भनेको थियो उत्पत्ति 14:18-20मा, अनि शालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राहमकहाँ आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनी अब्राहमलाई यसो भनेर आशीर्वाद दिए, स्वर्ग पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वर यहोवाबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यका होऊन्, जसले तिम्रा शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनुभयो। अनि अब्राहमले उनीलाई सबै कुराको दशांश दिए। अनि हामीले देखेका छौँ कि जुन बेलामा अब्राहमलाई चाहिँ होइन यरूशलेमको राजा मल्कीसेदेकले चाहिँ करिब करिब 4500 वर्ष अगाडि चाहिँ होइन आएर दाखमद्य र रोटी दिएको हामीले यरूशलेमको इतिहासलाई देखेका छौँ भने, अनि पछि के हुन्छ भन्दाखेरि बाइबलमा चाहिँ दोस्रोचोटि चाहिँ करिब 3500 वर्ष अगाडि चाहिँ सेकेन्डचोटि चाहिँ जजेस 19:11, 10देखि 11को वचनमा चाहिँ यसो भनेर लेखेको छ। जजेस भनेको न्यायकर्ताको बुकमा चाहिँ यसो भनेर लेखेको छ, ती मानिसहरू जो रातमा बस्न मानेनन्, तिनी उठेर हिँडिहाले र आफ्नो भारी लादेका दुई गधा आफ्नो उपपत्नीसँग यबुस अर्थात् यरूशलेमतिर गएको हामीले देखेका छौँ। र यो चाहिँ जजेसको किताबमा लेखेको थियो। र अनि पछि के हुन्छ भन्दाखेरि डेभिड राजाले चाहिँ यरूशलेममा होइन सबै कुरा आफ्नो राज्य आएपछि चाहिँ डेभिडले चाहिँ यरूशलेमलाई चाहिँ इजरायलको राजधानी बनाएको हामीले 2 शमूएलको 5:6-7 को किताबमा यसरी लेखेको छ। त्यसपछि दाऊद राजा तिनका मानिसहरू यरूशलेममा बस्ने यबूसीहरूलाई आक्रमण गर्न गए। यबूसीहरूले दाऊदलाई भने, तपाईं यहाँ आउन सक्नुहुन्न, अन्धा र लङ्गडाहरूले पनि तपाईँलाई भगाउन सक्नेछन्। उनीहरूको विचार यही थियो कि दाऊद कहिले भित्र आउन सक्ने छैनन्। तापनि दाऊदले सियोनको गढी, दाऊदको सहर होइन यरूशलेमलाई लिइहाले र जिते। र अनि दाऊद राजाले चाहिँ, डेभिड राजाले चाहिँ यरूशलेमलाई चाहिँ इजरायलको राजधानी बनाएको हामीले देखेका छौँ। र त्यसपछि को इतिहासमा हामीले हेर्ने हो भने चाहिँ परमेश्वरको यरूशलेमभित्र चाहिँ होइन परमेश्वरको पहिलो एउटा मन्दिर चाहिँ सोलोमन राजाले 960 बिसी अगाडि, येशू ख्रीष्ट जन्मनुभन्दा 960 अगाडि चाहिँ पहिलो चाहिँ परमेश्वरको मन्दिर बनाएको हामीले देखेका छौँ। र अनि पछि के हुन्छ भन्दाखेरि सोलोमनले होइन विभिन्न पत्नीहरू लिएर आएको र त्यो पत्नीहरू चाहिँ अन्य जातिहरूको होइन भएको र अनि सोलोमन राजाले चाहिँ यहोवा परमेश्वरलाई बिर्सेको कारणले गर्दा र अरू देवताहरूको मूर्तिहरू पूजा गरेको कारणले गर्दाखेरि चाहिँ सोलोमन राजालाई चाहिँ होइन यहोवा परमेश्वरले चाहिँ के भन्दाखेरि दण्ड दिनुहुनेछ। र दण्ड दिएको कारण चाहिँ के हुन्छ भन्दाखेरि सोलोमनले बनाएको होइन त्यो पहिलो यरूशलेमभित्रको परमेश्वरको मन्दिरलाई चाहिँ होइन बेबिलोन राजा नबूकदनेस्सरले चाहिँ 886 586 BC अथवा येशू ख्रीष्ट जन्मनुभन्दा अगाडि चाहिँ डिस्ट्रोय गरेको हामीले देखेका छौँ। र अनि त्यसपछि के हुन्छ भन्दाखेरि नबूकदनेस्सर राजाले यरूशलेमको त्यो मन्दिरलाई डिस्ट्रोय गरेपछि चाहिँ दोस्रो मन्दिर चाहिँ के हुन्छ भन्दाखेरि नि यो जेरुबाबेल राजाले चाहिँ फेरि बनाएको हामीले देखेका छौँ। र अनि त्यसमा चाहिँ एज्रा र नेहेमियालाई पनि त्यो मन्दिर बनाउन र अनि यरूशलेमको पर्खाल बनाउनलाई चाहिँ होइन सहयोग 516 BC अगाडि चाहिँ सहयोग गरेर त्यो चाहिँ यरूशलेम चाहिँ पूर्ण रूपले बनाएको हामीले देखेका छौँ। र अनि दोस्रो यरूशलेमको मन्दिर चाहिँ के हुन्छ भन्दाखेरि प्रभु येशू ख्रीष्ट आउनु भएपछि चाहिँ होइन रोमन सैनिकले चाहिँ के भन्दाखेरि 70 CEमा येशू ख्रीष्ट को मृत्यु भएको 70 वर्षमा चाहिँ होइन त्यो दोस्रो टेम्पललाई चाहिँ रोमन सैनिकले चाहिँ डिस्ट्रोय गरेको हामीले इतिहासमा फेला पर्छौँ। र अनि रोमन सैनिकले इजरायललाई त्यो बेला चाहिँ नाम परिवर्तन गरेर चाहिँ प्यालेस्टाइन नै राखेको थियो। किन भन्दाखेरि रोमन्सहरूले चाहिँ इजरायलीहरूलाई एकदमै घृणा गर्थ्यो र अनि मन पराउँदैन थियो। त्यसले गर्दाखेरि इजरायलको नाम चाहिँ चेन्ज गरेर प्यालेस्टाइन नै राखेको हामीले देखेको छौँ इतिहासमा। अनि त्यसपछि के हुन्छ भन्दाखेरि त्यो दोस्रो मन्दिर त डिस्ट्रोय गरिहाल्यो। अनि त्यसपछि चाहिँ 638 CE होइन प्रभु येशू ख्रीष्टको राज्यको 638 पछि चाहिँ इस्लामिकहरू राज्यले चाहिँ इस्लामहरूले चाहिँ आएर के गरेको छ भन्दाखेरि त्यो यरूशलेममा चाहिँ डोम अफ the rock, जुन हामीले त्यो यरूशलेमकोमा देख्छौँ नि एउटा डोम जस्तो एउटा के भन्दाखेरि गोलाकारको जुन एउटा मन्दिर चाहिँ इस्लामहरूले चाहिँ 691 CEमा बनाएको हामीले इतिहासमा देख्छौँ। र अनि के हुन्छ भन्दाखेरि 691 CEदेखि होइन 1948सम्म चाहिँ के भन्दाखेरि त्यो चाहिँ इस्लाम कन्ट्रीले नै इस्लामिक समुदायले नै यरूशलेममा कन्ट्रोल गरेको पाउँछौँ। र अनि 1948मा चाहिँ के हुन्छ भन्दाखेरि यरूशलेम चाहिँ होइन क्यापिटल सिटी अफ इजरायल भनेर एउटा राज्य होइन इजरायल राज्य चाहिँ के भन्दाखेरि ब्रिटिस होइन सरकारले फेरि होइन फेरि खडा गरेर इजरायल राज्य चाहिँ 1948मा चाहिँ फेरि के भन्दाखेरि निर्माण भएको हामीले देख्छौँ। र के हुन्छ भन्दाखेरि 1948देखि अब अहिलेसम्मको होइन को जुन यो यरूशलेम इजरायलको इतिहासमा हामीले हेऱ्यौँ भने चाहिँ 1948देखि अहिलेसम्म के भइरहेको छ भन्दाखेरि चाहिँ हामीले विभिन्न किसिमको बाइबल प्रोफेसीमा लेखेको हरेक प्रोफेसीहरू चाहिँ वान आफ्टर the another हामीले फुलफिल भएको पाएका छौँ। र अनि यसो भनेको छ, अहिलेको समयमा के भइरहेको छ भन्दाखेरि विभिन्न किसिमको ग्लोबल ललेसनेस भएको छ, परमेश्वरलाई नमान्ने मानिसहरूको सङ्ख्या बढेको छ र पाप गर्ने के भनेको छ भन्दाखेरि यस समयमा पाप गर्ने मानिस चाहिँ पाप गरि नै रहन्छ, धर्म गर्ने मान्छे चाहिँ धर्म गरि नै रहन्छ भनेर भनेको छ। र यस समयमा चाहिँ के प्रोफेसाइ गरेको छ भन्दाखेरि विभिन्न किसिमको लडाइँ झगडाहरू होइन, नेचुरल डिजास्टर, फेमिन होइन, महासङ्कटको यो भोकमरी र अनि सेकेन्ड भाइरल डिजिज आउने र होइन अनि मान्छेको प्रेम चाहिँ सेलाएर जाने भनेर भनेको छ। र अहिले चाहिँ हामीहरू चर्च एजमा भएको कारणले गर्दा होइन हामी यदि परमेश्वरमा नयाँ जन्मेका छौँ र दोस्रो गरी यदि जन्मेका छौँ भने चाहिँ यो समयमा चाहिँ के हुन्छ भन्दाखेरि होइन चर्चलाई चाहिँ हैन, प्रभु येशू ख्रीष्टले चर्चमा भएको हैन विश्वासीहरूलाई चाहिँ के छ भन्दाखेरि आकाशमा उडाइ लिएर जानेछ। यसलाई चाहिँ इङ्ग्लिसमा चाहिँ ऱ्याप्चर भनिन्छ। यो ऱ्याप्चर चाहिँ के भन्दाखेरि अब कुनै पनि समयमा हुन सक्ने छ भनेर चाहिँ हैन बाइबल प्रोफेसाइमा प्रोफेसाइ गरेको छ। र यस समयमा चाहिँ आज हामी क्रिस्चियनहरूले चाहिँ के गर्ने भन्दाखेरि नि रेपेन्टेन्स हैन, पश्चाताप गर्ने र अनि प्रभुमा हैन आज्ञाकारी भएर हैन, ओबिडियन्समा भएर हैन उहाँको रगतले हैन हामीलाई हरेक दिन धुन जरुरी छ। र अनि हामी क्रिस्चियन भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ ऱ्याप्चरमा यदि हामी दोस्रो गरी जन्मेका छौँ र हैन पवित्र आत्माले भरपुर छौँ भने चाहिँ हामीहरूले परमेश्वरले चाहिँ ऱ्याप्चरमा आकाशमा लडाइँ लिएर जानुहुनेछ र चाहिँ हामी चाहिँ स्वर्गमा चाहिँ बस्नेछौँ उहाँसँग भनेर चाहिँ बाइबलमा प्रोफेसाइ गरेको छ। तर जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गरेको छैन नि, उनीहरूको लागि चाहिँ हामीले के गर्नुपर्छ, प्रार्थना गर्नुपर्नेछ। र जब यो ऱ्याप्चर आउँछ नि, जब हामी as a Christian, true Christian चाहिँ जब माथि स्वर्गमा हैन प्याराडाइजमा हामी प्रभुसँग मिलेर जानेछौँ नि, त्यसपछि चाहिँ के हुनेछ भन्दाखेरि नि यस संसारमा चाहिँ 7 इयर्सको चाहिँ महासङ्कटको समय आउनेछ भनेर भनिएको छ। अब यो महासङ्कटको समय चाहिँ के भन्दामा चाहिँ के हुन्छ भन्दाखेरि हैन यरूशलेममा चाहिँ थर्ड टेम्पल बन्नेछ भनेर चाहिँ के भन्दाखेरि प्रोफेसाइ गरेको छ। किनभने अहिले त के भन्दाखेरि त्यो हैन मुस्लिमहरूको Dome of the Rock छ, तर के हुनेछ भन्दाखेरि यो चाहिँ नष्ट भएर हैन त्यो चाहिँ नष्ट गरिनेछ र त्यहाँ चाहिँ परमेश्वरको चाहिँ थर्ड टेम्पल जुन राजा सोलोमन र हैन को पालामा बनेको जस्तै के भन्दाखेरि त्यो टेम्पल चाहिँ बन्नेछ भनेर चाहिँ प्रोफेसाइ गरेको छ। र इजरायलमा हामी लास्ट जाँदाखेरि चाहिँ थर्ड टेम्पलको लागि चाहिने जे जति सबै सामानहरू हैन कन्स्ट्रक्सनको हरेक सामान चाहिँ पूर्ण रूपमा इजरायलीहरूले चाहिँ के भन्दाखेरि प्रिपेयर गरेर रेडी गरिसकेको छ थर्ड टेम्पल बनाउनको लागि। र यो थर्ड टेम्पल बनेपछि के हुनेछ भन्दाखेरि हैन ब्याटल अफ आर्मागेडन हुनेछ, जसमा चाहिँ के भन्दाखेरि 18वटा राष्ट्रहरू जस्तै रुस, चाइना हैन, नर्थ कोरिया, टर्की अनि त्यस्तै गरेर अफ्रिकाको अरू अन्य राष्ट्रहरूले चाहिँ जेरुसलेमलाई चाहिँ घेर्नेछ। र अनि यो आर्मागेडन लडाइँ हुनुभन्दा अगाडि चाहिँ येशू ख्रीष्ट चाहिँ दोस्रोचोटि आउनुहुनेछ भनेर बाइबलमा प्रोफेसाइ गरेको छ। के छ भन्दाखेरि प्रभु येशू ख्रीष्ट चाहिँ यरूशलेम अथवा इजरायलमा जन्मिनु भयो, उहाँ त्यहीँ नै हुर्कनु भयो र त्यहीँ नै उहाँले मिनिस्ट्री गर्नुभयो अनि त्यहीँ नै उहाँलाई क्रुसिफिकेसन गरेर उहाँको क्रुसको रगतद्वारा हामीले पनि उहाँको मुक्ति पायौँ। र अनि उहाँ चाहिँ तेस्रो दिनमा फेरि रिजरेक्ट हुनुभयो, बौडी उठ्नुभयो र अनि उहाँ चाहिँ हैन 40औँ दिनमा फेरि स्वर्गमा जानुभयो। र अनि अब जुन येशू ख्रीष्ट प्रभु आउँदै हुनुहुन्छ नि, उहाँ फेरि यरूशलेममा नै आउँदै हुनुहुन्छ भनेर लेखेको छ। र यरूशलेमको पूर्व ढोकाबाट चाहिँ उहाँ चाहिँ हैन छिर्नुहुनेछ भनेर भनेको कारणले गर्दाखेरि मुस्लिमहरूले अहिले के गरेको छ भन्दाखेरि हैन त्यो पूर्वी ढोका, यरूशलेमको पूर्व ढोका चाहिँ उनीहरूले तालचा लगाएर हैन पूर्ण रूपमा लक गरेर राखेको छ। उनीहरूले के भन्छ भन्दाखेरि नि यस ढोकाबाट चाहिँ प्रभु येशू ख्रीष्ट आउन नसकोस् भनेर उनीहरूले त्यसलाई लक गरेको चाहिँ हामीले फिजिकल आइजले पनि देखेर आएका थियौँ जब हामी इजरायलमा गएका थियौँ। र अनि प्रभु येशू ख्रीष्ट चाहिँ अनि दोस्रोचोटि आउनु हुँदाखेरि चाहिँ उहाँले चाहिँ एन्टी क्राइस्टलाई डिफिट गर्नुहुन्छ, फल्स प्रोफेटहरूलाई हैन उहाँले पूर्ण रूपमा नाश गर्नुहुनेछ र अनि अर्मागेडनको आर्मीलाई पनि उहाँले पूर्ण रूपमा नाश गर्नुहुनेछ। र अनि यस संसारमा भएको जति पनि शैतानहरू छ नि हैन, दुष्ट आत्मा, भूत आत्मा, अन्धकारका आत्मा, नदेखिने सबै आत्माहरूलाई चाहिँ उहाँले के गर्नुहुन्छ भन्दा उहाँको स्वर्गदूतहरूले चाहिँ त्यसलाई समात्नेछ र तिनीहरूलाई चाहिँ 1000 वर्षको लागि चाहिँ के भन्दाखेरि अनन्तको खाल्टोमा चाहिँ के भन्दाखेरि उनीहरूलाई लक गरिदिनेछ के, पुरा तालचा लगाएर राख्नेछ र उनीहरूलाई बाइन्ड गरेर राख्नेछ भनेर प्रभु भनेर बाइबलमा प्रोफेसाइ गरेको छ। र अनि यो 1000 वर्षको राज्यमा चाहिँ हैन प्रभु येशू ख्रीष्टको हैन उहाँको सन्तहरूले चाहिँ के भन्दाखेरि यो पृथ्वीमा राज्य गर्नेछ भनेर भनिएको छ। र यो पृथ्वीमा राज्य, यो 1000 वर्षको राज्यमा चाहिँ के भन्दाखेरि जुन अहिले संसारमा भएको हरेक देशहरू छ नि, यो देशहरूले चाहिँ के भनेर लेखेको छ भन्दाखेरि प्रभु येशू क्रिस्टलाई चाहिँ हैन मान्ने छ भनेर बाइबलमा लेखेको छ। र यहाँ यसरी भनेर लेखेको छ, यो चाहिँ हामीले बाइबल भर्स जकारियाको 14:16 हैन, र अनि यसै गरेर आइजिया 2:2 र 3, अनि यसै गरेर मिकाको 4:1-2 वचनमा यसरी हामी पढ्नेछौँ। यसरी भनेको छ, तब यरूशलेमलाई आक्रमण गर्ने जाति जातिहरूमा जति बाँचेकाहरू छन् तिनीहरू वर्षेनी सर्वशक्तिमान परमेश्वर परमप्रभुका महाराजा येशू ख्रीष्टलाई दण्डवत गर्न यरूशलेममा आउनेछन् र छाप्रोबासको चाड मान्नलाई उनीहरू आउनेछन्। यरूशलेममा र यहूदामा भएका हरेक भाँडा सर्वशक्तिमान परमप्रभुको निम्ति पवित्र ठहराइनेछ। बलिदान चढाउने सबै मानिसहरू आएर कुनै कुनै भाँडा लिएर तिनमा नै पकाउनेछन्। अनि त्यस दिन सर्वशक्तिमान परमप्रभुको भवनमा फेरि कहिले एउटै कनानी हुने छैनन्। भनेको मतलब यो 1000 वर्षको राज्यमा चाहिँ यो फिजिकल वर्ल्ड जस्तै हाम्रो देश नेपाल अरू देशहरू पनि हुनेछ, तर त्यहाँ के हुनेछ भन्दाखेरि नि परमेश्वरलाई मान्ने होइन, उहाँको होइन छोराछोरीहरू मात्रै रहनेछ र अनि उनीहरूले चाहिँ के भन्दाखेरि यो राज्यहरूमा राज्य गर्नेछ र अनि हरेक वर्ष चाहिँ यरूशलेम चाहिँ as a capital of the world हुनेछ र अनि प्रभु येशू ख्रीष्ट नै यो संसारको राजा हुनुभएको कारणले गर्दाखेरि होइन उहाँले न्याय र धार्मिकतामा चाहिँ काम गर्नुहुनेछ र अनि सबै जातिहरूले गरेर उहाँलाई चाहिँ के छ भन्दाखेरि एज ए किङ भनेर पुकार्नेछ भनेर भनेको छ। यसै गरेर यशायाह 2:2-4 भनेको छ, पछिल्ला दिनहरूमा परमप्रभुको मन्दिर बसालिएको पर्वत सबै पर्वतभन्दा मुख्य रूपमा स्थापना हुनेछ। जुन यरूशलेमको कुरा गरिएको हो, डाँडाहरूभन्दा माथि त्यो उच्च उठाइनेछ र सबै जातिहरू त्यहाँ ओर्लिएर आउनेछन्। धेरै मानिसहरूले आएर भन्नेछन्, आओ हामी परमप्रभुको पर्वत याकूबका परमेश्वरको भवनमा जाउँ। उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको बाटोमा हिँड्न सकौँ। व्यवस्था सियोनबाट अथवा यरूशलेमबाट आउँछ र परमप्रभुको वचन त्यहाँबाट निस्कनेछ। उहाँले जातिहरूको बीचमा इन्साफ गर्नुहुनेछ। उहाँले धेरै मानिसहरूको झगडा मिलाइदिनुहुनेछ। तिनीहरूले आफ्नो तरबार पिटेर हलोका फाली र भालाहरू पिटेर छिमल्ने हँसिया बनाउनेछन्। जाति जातिहरूले एक अर्काको विरुद्धमा तरबार चलाउने छैनन्, न त तिनीहरूले लडाइँ गर्ने कुनै तालिम नै लिने छैनन्। भनेको चाहिँ यो संसारमा चाहिँ 1000 वर्षको राज्यमा चाहिँ पूर्ण शान्ति आउनेछ भनेर भनेको छ। र अनि मिका 4:1-2 वचनमा भनेको छ, पछिल्ला दिनहरूमा परमप्रभुको मन्दिरको पहाड चाहिँ पहाडहरूमा प्रमुख झैँ स्थापित हुनेछ र त्यो सबै डाँडाहरूभन्दा माथि उठाइनेछ र मानिसहरू त्यहाँ ओर्लिएर आउनेछन्। धेरै जाति जातिहरू आएर भन्नेछन्, आओ हामी परमप्रभुको पर्वत याकूबका परमेश्वरको भवनमा यरूशलेममा जाउँ। उहाँले हामीलाई आफ्नो मार्ग सिकाउनुहुनेछ ताकि हामी उहाँको मार्गमा हिँड्न सकौँ। व्यवस्था सियोन यरूशलेम परमप्रभुको वचनबाट निस्कनेछ र जाति जातिहरूलाई उहाँले सिकाउनुहुनेछ। अनि परमेश्वरको राज्य चाहिँ यस संसारमा आउनेछ र अनि उहाँले हाम्रो हरेक होइन दुःख पीडाको आँसुहरू पुछिदिनुहुनेछ र हामीहरूले कहिले पनि पीडामा पर्ने छैनौँ। यस समय हामी प्रार्थना गर्दछौँ, प्रभु येशू ख्रीष्टको आगमनको लागि हामी उहाँलाई एकदमै होइन एक्साइटमेन्टमा हामी उहाँलाई होइन वेट गर्नेछौँ। र हामी यस समय यो पनि प्रार्थना गर्दछौँ कि प्रभु त्यो तपाईँको त्यो 1000 वर्षको राज्यमा प्रभु हाम्रो जाति घराना पनि प्रभु नछोडिएको होस्, उनीहरूले पनि त्यो अनन्तको राज्यलाई देख्न सकेको होस्। अनि प्रभु जसरी तपाईँले प्रभु अब्राहमलाई चुन्नुभयो प्रभु, अनि अब्राहमको आशिष हामीले पाएका छौँ, त्यसै गरी प्रभु त्यसै गरेर तपाईँले हाम्रो जाति र घरानालाई पनि चुन्नुहुनेछ र तपाईँको धार्मिकताको राज्यमा ल्याउनुहुनेछ भन्ने हामी पूर्ण विश्वास गर्दछौँ। धन्यवाद हजुरको वचनको लागि। सबै महिमा, आदर, प्रशंसा, स्तुति माग्छु सबै आशिष मुक्तिदाता नासरी येशू प्रभुको नाममा। जय मसीह।